मैले तिमीहरूलाई यो हेरेर आऊ भन्थेँ है, कतिले हेऱ्यो है। हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि बाइनरी प्यारलल एडर हेरेको थियौँ है। यसले के गर्दो रहेछ, डेटा चाहिँ प्यारलली लिँदो रहेछ होइन। तर यसको प्रब्लम के रहेछ भन्दाखेरि अगाडिको प्रिभियस यो जुन एडरहरू छ नि है, यिनीहरूको सम भइसकेपछि जुन क्यारी आउँछ नि, यो क्यारीलाई चाहिँ यसपछिका एडरहरूले कुर्नुपर्ने रहेछ हो। भनेपछि यसले के इन्ट्रोड्युस गर्दो रहेछ, डिले इन्ट्रोड्युस गर्दो रहेछ है। डेटा प्यारलली दिए पनि क्यारी जेनेरेट हुनको लागि के भयो, डिले इन्ट्रोड्युस भयो। अब त्यही भएर यसको बेटर सोल्युसन के भन्दाखेरि क्यारी अलरेडी नै जेनेरेट गर्न सक्यो भने त बेस्ड अन the data होइन, डेटा त सुरुमै दिन्छ नि त, त्यो डेटा पाउने बित्तिकै क्यारी जेनेरेट गर्न सक्छ भने के हुन्छ, अपरेसन फास्ट हुन्छ कि। अब त्यो कसरी जेनेरेट गर्न सकिन्छ भन्नको लागि हामी आज हेर्न लागेको है। यो लजिक चाहिँ के हो भन्दाखेरि लुक अहेड क्यारी है। अब कसरी गर्न सकिन्छ भन्नु छ। अब हाम्रो फुल एडरको एक्सप्रेसन थियो, मैले हिजो पनि हेर्न भनेको थिएँ, एक्सप्रेसन लेखेको थिएँ होइन। के हो भन्दाखेरि यो समको एक्सप्रेसन भनेको के थियो भन्दाखेरि यो तिनवटा छ नि, हेर त, कतिको याद छ फुल एडरको ट्रुथ टेबल होइन। यसमा के हुन्थ्यो, एबिसी भन्ने तिनवटा तिन तिन बिटको लागि इनपुट हुन्थ्यो होइन। अनि त्यसपछि आउटपुटमा के हुन्थ्यो, एउटा क्यारी हुन्थ्यो, अर्को सम हुन्थ्यो। अब हेर है, यो हाम्रो सी भनेको छुट्टै इनपुट होइन भनेर मैले त्यति बेला भनिरहेको थिएँ होइन। हामीले दुईवटा मल्टिबिट इनपुट युज गर्नु पऱ्यो भने हामीले फुल एडर युज गर्छौँ र यो भनेको थर्ड इनपुट भनेको के हो भन्दाखेरि क्यारी फ्रम प्रिभियस सम के है। त्यही भएर अब यसलाई हामीले यहाँ के डिनोट गर्छौँ भन्दाखेरि सिआई भन्ने डिनोट गर्छौँ होइन। र यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि सिआई प्लस वान भन्छ है, यसलाई चाहिँ सिआई प्लस वान भन्छौँ। अनि त्यसपछि यो सम भनेको अब आईले रिप्रेजेन्ट गऱ्यौँ भने सबैलाई यो एसआई हुन्छ, यो एआई हुने भयो है, यो बिआई हुन्छ कि है। अब हामीले चाहिँ मल्टिपल बिटको लागि हो नि त, त्यही भएर अब यो सबस्क्रिप्ट आईले रिप्रेजेन्ट गरेर राखौँ। र मैले फोकस केमा गराएँ भन्दाखेरि यो सिआई र सिआई प्लस वान भन्नेमा फोकस गराएँ हो। भनेपछि यो क्यारी फ्रम प्रिभियस सम भयो है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो ल मानौँ यो एउटा फुल एडर छ, यो अर्को फुल एडर छ भने है, यसमा त इनिसियल्ली त केही क्यारी हुन्छ नि त, अब जेरो होला, हुन चाहिँ के हो क्यारी इन त छ नि त हो। त्यसपछि अब यहाँबाट क्यारी निस्किन्छ कि, यो भनेको के हुन्छ सी वान हुन्छ। अनि त्यसपछि यो यता युज हुन्छ है, त्यसपछि यसबाट क्यारी के निस्किन्छ, सी टू निस्किन्छ। भनेपछि हामीले त यो क्यारी कन्सिडर गर्नुपर्ने हुन्छ नि, त्यही भएर यहाँ इनपुट साइडमा हुनेलाई सिआई लेखेको अनि आउटपुटतिर आउने भनेको के हो त सिआई प्लस वान हो कि है। अब भनेपछि यति थियो भनेपछि अनि हामीले यसको लागि टेबल बनाएर ट्रुथ केम्यापबाट निकाल्दाखेरि के थियो, समको एक्सप्रेसन चाहिँ तिनवटाको एक्सर आएको थियो यसरी, यो तिनवटा इनपुटको एआई एक्सर बिआई होलको एक्सर के छ सिआई है। अनि त्यसपछि क्यारीको एक्सप्रेसन चाहिँ के आएको थियो भन्दाखेरि है, म क्लियर गर्छु, म लेख्छु है क्यारीको एक्सप्रेसन एक्ज्याक्टली के थियो भन्ने कुरा अनि त्यो कसरी आयो भन्ने कुरा है त। यहाँनिर लेखेँ ल, यसको टेक्स्ट साइज कहाँ छ है, सी। अब यो मेरो सबस्क्रिप्टमा खासै गतिले लेख्नु त मिल्दैन, अहिले मैले सिम्पली सी मैले यसरी लेखेँ है, यो I plus one यो भनेको तल सबस्क्रिप्टमा है। यो भनेको एक्सप्रेसन के थियो भन्दाखेरि यदि एबिसी भन्ने इनपुट हो भने के हुन्थ्यो भन्दाखेरि त्यसको एक्सप्रेसन के आएको थियो, एबी प्लस होइन, यो देखिरहेछ अक्षरहरू, बिसी प्लस बी, हामीले यसलाई आई मानेको छ है, एबी प्लस बिसी प्लस के थियो भन्दाखेरि ए सी भन्ने थियो कि एक्सप्रेसन है। तर अहिले लेखेको के छ हेर त, एबी प्लस के छ? एआई र बिआईको एक्सआर छ, अनि के छ हेर त, सिआई छ हो। भनेपछि एआई बिआई छ हो, त्यसपछि प्लस छ। अब मैले त्यो एआई एक्सआर बिआईको एक्सप्रेसन तिमीलाई थाहा किन एक्सआर गेटको होइन। यो भनेको के हुन्छ भन्दाखेरि एआई कम्प्लिमेन्ट होइन बिआई प्लस के हुन्छ त? एआई बिआई कम्प्लिमेन्ट हुन्छ हो। अनि त्यसपछि त्यहाँ के छँदैछ त? सिआई भन्ने त छँदैछ है, सिआई। अब के गर भन्दाखेरि यो खोल है, त्यो भनेको के आउँछ भन्दाखेरि एआई बिआई आयो है, प्लस के छ भन्दाखेरि यसले खोल्दाखेरि के आउने भयो? भित्र खोल्दाखेरि AI B AI complement BI CI आउँछ होइन, प्लस के आउने भयो? एआई बिआई कम्प्लिमेन्ट सिआई आयो कि है। अब फेरि यहाँ के गर भन्दाखेरि हाम्रो फर्स्ट टर्ममा के मिसिङ छ? सिआई मिसिङ छ कि है। र त्यसलाई के गर भन्दाखेरि एआई बिआई होइन, अब एन्ड वान गर्ने त्यही सेम एक्सप्रेसन हुन्छ र यसलाई मैले केले रिप्लेस गर्छु भन्दाखेरि सिआई होइन प्लस के त सिआई कम्प्लिमेन्टले रिप्लेस गर्छु हो। त्यो दुई दुईवटा सेम हो नि त, सिआई प्लस सिआई कम्प्लिमेन्ट भनेको वान हुन्छ हो। अनि त्यसपछि प्लस छ होइन एआई कम्प्लिमेन्ट है बिआई सिआई भयो, प्लस के छ एआई होइन बिआई कम्प्लिमेन्ट सिआई छ। अब यो खोल्यो भने फर्दर के हुन्छ भन्दाखेरि एआई बिआई होइन सिआई प्लस के आयो त? एआई बिआई सिआई कम्प्लिमेन्ट आयो, अनि प्लस यो टर्महरू त छँदैछ हो, AI complement BI CI plus के छ एआई बिआई कम्प्लिमेन्ट सिआई। हेर है, यो गऱ्यो भने हुन्छ। अब यहाँ कमन लिन मिल्छ हेर है, के छ भन्दाखेरि यो टर्महरू हेर है, यहाँ के छ भन्दा यसमा पनि एउटा कम्प्लिमेन्ट छ, यसमा नि एउटा कम्प्लिमेन्ट छ है, यसमा पनि के छ एउटा कम्प्लिमेन्ट छ, ठिक छ। भनेपछि नर्मल दुई दुईटामा छ, सबैमा दुई दुईटा छ नर्मल यो तिनवटामै। र मेरो यो कति भइदियो, तिनवटै भइदियो भने हेर है, यो तिनवटै भइदियो भने के हुन्छ भन्दाखेरि सबैमा नर्मलवाला कमन आउँछ अनि कम्प्लिमेन्ट बाँकी रहन्छ, एउटा नर्मल रहन्छ अर्को कम्प्लिमेन्ट बाँकी रहन्छ के है। यहाँ भन्न खोजेको यो टाइपको सिम्प्लिफिकेसन पहिल्यै गरे हामी क्या हामीले है। भनेपछि मैले अब यो तिनवटा रिपिट गरिनँ होइन, टाइप गर्न अलि झ्याउै हुन्छ यो कम्प्लिमेन्टमा होइन। भनेपछि मैले यो कमन लिँदाखेरि हेर है, यो एउटा छ, यो यहाँ के छ हेर त, यसमा एआइबिआई छ हो। एआइबिआई मैले कमन लिएँ भने बाँकी के रहन्छ हेर त, सिआई प्लस सिआई कम्प्लिमेन्ट बाँकी रहन्छ नि त। सिआई प्लस सिआई कम्प्लिमेन्ट भनेको त वान हो, भनेपछि यसले के दिन्छ एआई के दिन्छ बिआई दिन्छ के है प्लस। अब यसलाई त हामीले जतिवटा पनि रिपिट गर्न मिल्छ नि त हो। हाम्रो बुलियन अर ल छ, एक्स अर एक्स अर एक्स भनेको एक्सै हुन्छ। फेरि यस्तै अर्को छ भने अर्कोको लागि पनि यसमा के छ हेर त भन्दाखेरि बिआइसिआई कमन आउँछ है, बाँकी के रहन्छ एआई कम्प्लिमेन्ट रहन्छ, यहाँ एआई कमन रहन्छ, त्यसले वान दिन्छ अनि यसको भ्यालु कति आउँछ त बिआई कति आउँछ सिआई आउँछ है। सिमिलरली अब के भयो भन्दाखेरि अर्को एक्सप्रेसनको लागि यहाँ के आउने भयो त र त नर्मल के छ एआई र सिआई छ, BI complement plus BI one हुन्छ, यहाँ के आउँछ अब एआई र सिआई आउँछ। यो सल्भ गरेको बुझ्यौ? खोइ बोलेको त सुनिराखौ नि।
है। भनेपछि मैले यहाँ के देखाएँ भन्दाखेरि हेर है, यो अलिकति यो पहिलेको कुरा डाइरेक्ट भने तिमीले बुझ्दैन थियो होला होइन। मैले यहाँ के देखाएँ भन्दाखेरि यो सिआई प्लस वान, अब हामीले के गर्न खोजेको छ भन्दाखेरि क्यारी जेनेरेट गर्न खोजेको छ based on the available data के है। हाम्रो प्रब्लम के रहेछ भन्दाखेरि प्यारलल एडरमा हाम्रो प्रिभियस हुन्छ नि एडरबाट के क्यारी आउँछ भनेर कुरेर बस्नु पर्दो रहेछ कि होइन। अब हामीले चाहिँ त्यो अलरेडी जेनेरेट गर्न खोजेको भनेपछि, तर एक्सप्रेसन यहाँ के लेखेको छ हेर त, समको भनेको तिनवटाको एक्सर हो, त्यो ट्रुथ टेबलबाट निकालेको थियो। तर त्यहाँ हामीले क्यारी भनेको के निकालेको थियो भन्दाखेरि यो एक्सप्रेसन थियो के, क्यारी भनेको यो हो। तर यहाँ चाहिँ यसरी मोडिफाई गरेको छ है। यो भनेको नै यो हो भनेर मैले फर्स्टमा देखाएँ कि सिम्प्लिफाई गरेर हो। भनेपछि यसलाई सिम्प्लिफाई गरेपछि ठ्याक्कै यो एक्सप्रेसन आयो है। यो आई भनेको सबै सबस्क्रिप्टमा है, मैले यहाँ अब सबस्क्रिप्टमा लेख्न गाह्रो हुन्छ। अब यहाँ के एजम्सन गर्छौँ भन्दा हामीले हेर है, दुईवटा लेट गर्ने भयो हेर है। यो पिआई भन्ने एउटा टर्म छ जुन भनेको के रहेछ, एआई र बिआईको एक्सर रहेछ, र अर्को जिआई भन्ने टर्म छ जुन चाहिँ के रहेछ, एआई र बिआईको के रहेछ, एन्डिङ रहेछ कि है। अब यहाँ चाहिँ खास यो प्रोपागेटर र जेनेरेटर भन्ने गर्छ कसैले होइन, यो खासै पी र जी भनेको के हो भन्ने होइन, यो लेट मात्र गरेको के। हेर त यसमा एआई बिआई आएको छ, यसलाई जिआई लेट गर्यो। यसमा के छ हेर त, एआई एक्सआर बिआई अनि होल एक्सआर सिआई छ। अब यतिलाई के मानेको छ भन्दाखेरि पिआई मान्यो कि, र यही कुरा के छ यहाँ पनि युज छ नि त है। भनेपछि पिआई भनेको एआई एक्सआर बिआई रहेछ, जिआई भनेको एआई बिआई रहेछ है। यति भयो भने है अब के गरौँ भन्दाखेरि ल अब अगाडि बढौँ है त। यो लेट गरेपछि यसलाई सब्सटिच्युट गरौँ यो एसआई र सम र के त क्यारीकोमा। भनेपछि समको एक्सप्रेसन के आयो, यो भनेको के छ पिआई आयो अनि यो भनेको सिआई हो है। भनेपछि पिआई एक्सआर सिआई भयो। र यो जुन क्यारीको छ है, आउटपुट क्यारीको लागि एक्सप्रेसन, यो भनेको के हुने भयो भन्दाखेरि एआइबिआई भनेको जिआई मानेको छ, यो भनेको के हो पिआई हो, र यो भनेको सिआई हो। हामी यति एक्सप्रेसनमा पुग्यौँ के है। अब यहाँ के हुन्छ भन्दाखेरि है, हामीसँग यो सिआई भनेको त अलरेडी एभाइलेबल हुन्छ है। यो सिआईमा पनि स्पेसल्ली हामीले सी नटको टर्ममा जान्छौँ अहिले होइन। अब प्रत्येक एक्सप्रेसनमा है, यो क्यारी सिआई प्लस वान छ नि, यदि यो कम्प्लिटली डिपेन्डेन्ट अन के त भन्दाखेरि डेटा के छ, अब यो कति बिटको हुन्छ, 4 बिटको कुरा गर्ने हो भने ए को के हुन्छ ए नटदेखि ए थ्रीसम्म हुन्छ, बीको के हुन्छ बी नटदेखि बी थ्रीसम्म हुन्छ। र यो क्यारी भनेको सी not मात्र कन्सिडर गर्नु पर्यो, यो त इनिसियल क्यारी हो नि त है। एसँग मात्र डिपेन्डेन्ट छ भने है, यदि यो के त सिआई प्लस वान भनेपछि हामीले त के गर्नु परेन भन्दाखेरि ल मल्टिपल स्टेज छ भने यसरी एडरको है, यहाँ त के निस्केको हुन्छ सी वान निस्केको हुन्छ, यता सी टू निस्केको हुन्छ। भनेपछि कम्प्लिटली सी नटमा मात्र डिपेन्डेन्ट छ भने त, र data A not be not यो ए वान बी वान यिनीहरूमा मात्र डिपेन्डेन्ट छ भने त यिनीहरू जेनेरेट गरेर बसिराख्नु परेन हो। भनेपछि यो चाहिँ हामीले अलरेडी नै क्यालकुलेट गर्ने के है डेटाको बेसिसमा। अब त्यो कसरी हुन्छ भने चाहिँ यहाँ एक्सप्रेसन लेखेपछि क्लियर हुन्छ कि है। मलाई यहाँ अलिक गाह्रो चाहिँ हुने भयो टाइप गर्न है, बोर्डमा लेखे जस्तो हुँदैन। अब पेन्सिलले के र यो उसले माउसले के रम भने पनि प्रब्लम आउने, बुझिन्न होला। ल जसो तसो अब एडजस्ट गरौँ है त। यहाँ आएर है, अब के गरौँ भन्दाखेरि समको लागि टेन्सन छैन, किन सम भनेको त एआई एक्सआर बिआई होइन, यो भन्न के हो भन्दाखेरि सिआईसँग डिपेन्ड गर्छ नि त होइन। हामीलाई मेन भनेको क्यारी जेनेरेट गर्नको तनाव थियो हो। अब क्यारी कसरी जेनेरेट गर्न सकिन्छ भन्ने हेरौँ है त। अब के गरौँ भन्दाखेरि फर 4 बिट है बाइनरी प्यारलल एडरको लागि यहाँ हेर है, सी के छ, अब 4 बिट हो भने I range from के त I equals to 0 1 2 र 3 हुने भयो हो 4 बिटको लागि।
होइन? अब हामीले के गर्छौँ भन्दाखेरि डिजिटल लजिकमा हामीले जेरोबाट स्टार्ट गरेर हुन्छ नि, ए नट होइन, A one, B, A two, A three गरेर चारवटा बिट डेटा आउँछ हो। त्यही भएर जेरोदेखि थ्रीसम्म भयो फोर बिटको लागि हो भने अब हाम्रो जति बेला होइन के त I equals to के भयो त जेरो भयो भने यो साइडमा लेख्दै गर है, यो यसमा सोल्युसन छैन है यो पिडिएफमा। होइन, I equals to zero छ भने के गर्ने भन्दाखेरि अब यसको त हामीले निकाल्नु परेन कि। अब यसरी एस not भनेको होइन, यो कस्तो यो एस not भनेको के हो त भन्दाखेरि पी छ होइन प्रोपागेटर, यसको पी not आयो होइन, त्यसपछि अर्को के छ त्यसको एक्सर हो। अब मैले यहाँ एक्सर लेख्न मिल्दैन, जो सी not हुन्थ्यो त्यो छोडिदियो, हामीले एस नटको टेन्सनै लिनु पर्दैन समको लागि। मेन भनेको हामीले क्यारी जेनेरेट गर्ने हो। भनेपछि क्यारी भनेको के भइदियो, जति बेला I equals to zero राख्यो। अब यहाँ हेर त के छ भन्दाखेरि यसमा I equals to zero हुँदा त जेरो प्लस वान के हुन्छ, वान हुन्छ नि। भनेपछि यसमा के आउने भयो, सी वान आउने भयो कि है, ठिक छ, यहाँ सी वान आयो। अब हाम्रो आई त जेरो हो नि त, जीमा त के छ सबस्क्रिप्ट I छ, भनेपछि के हुने भयो, जी नट हुने भयो कि। अनि प्लस के हुन्छ भन्दाखेरि पीको सबस्क्रिप्ट पनि आई छ, यो भनेको पी not हुने भयो, सीको पनि के छ सबस्क्रिप्ट I छ, सी not हुने भयो कि है। भनेपछि सी वान भनेको के रहेछ हेर त, G naught plus P naught C naught भयो कि है। अनि यो जी नट भनेको के हो हेर त, फर्दर यहाँ हेर त, जी आई राखे, I equals to zero राख्यो भने जी नट भनेको त के आउँछ, ए not be not के, जुन चाहिँ डेटा हामीसँग एभाइलेबल हुन्छ हो। र यो पी not भनेको पनि के हुने भयो, ए not XR के हुन्छ, बी not हुन्छ है। अब यो सी not भनेको त इनिसियल्ली के हुन्छ, क्यारी के हो त्यो हामीलाई थाहा नै हुन्छ हो। भनेपछि अब यो सी वान भनेको कम्प्लिटली केमा डिपेन्ड हुने भयो, जी नट भनेको ए not be not हो होइन, त्यस्तै पी not भनेको A naught XOR B naught हो, सी not थाहा हुन्छ। भनेपछि कम्प्लिटली डेटासँग डिपेन्ड हुन्छ है त, यसलाई टेन्सन भएन। अब के छ भन्दाखेरि when I equals to one गर न त, यो गर्यो भने अब के आउँछ एक्सप्रेसन भन्दाखेरि अब हामीले क्यारीलाई मात्र हेर्ने हो, सी के हुने भयो भन्दाखेरि यसमा वान राख्यो भने वान प्लस वान टू हुने भयो कि। अब सी टू भन्ने आउने भयो है, यो सी टू आयो। अब सी टू भनेको त के हुने भयो, I equals to one हुँदाखेरि जी छ होइन, जीमा के छ हेर त आई छ, आई भनेको अहिले हामीले कति लियौँ वान, त्यही भएर जी वान भयो, प्लस पी, पीमा अब आई भनेको पी वान हुने भयो र C I equals to one हो, सी वान हुने भयो कि। अब हेर त यो सी वान एक्चुअली केले दिने हो, एडरले दिने हो नि त होइन, हाम्रो बाइनरीको केसमा है। तर अब हामीले गर्न खोजेको के भन्दाखेरि यो यसरी यो हुन्छ नि, यो सीमा डिपेन्ड नभइकन कम्प्लिटली केमा डिपेन्ड हो, सी वानमा डिपेन्ड नभइकन सी not होइन, A naught B naught A one B one यस्तोमा डिपेन्ड होस् के। त्यही भएर अब यो सी वानको एक्सप्रेसन त फेरि हामीले यहाँ माथि निकालेको छौँ हो। अब यहाँ के गरेर यसैलाई सब्सटिच्युट गरेर के माथिको एक्सप्रेसन भनेपछि यहाँ के हो, जी वान हो, जी त अब कम्प्लिटली जी भनेको त के हो, जी वान भनेको त ए वान र बी वानमा डिपेन्ड हुन्छ नि, यता साइडमा एक्सप्रेसन छ यो है। भनेपछि जी वान छोडिदिउँ, त्यो कम्प्लिटली डेटामा डिपेन्ड पर्छ है, इनपुटमा डिपेन्ड हुने भयो, प्लस गरौँ हो। अब त्यसपछि के छ भन्दाखेरि पी वान भनेको राखौँ, यो भनेको नि फेरि के छ ए वान र बी वानको के हो एक्सर हो, यो पनि डेटामा डिपेन्डेन्ट छ। तर हाम्रो सी वान त के हो भन्दाखेरि क्यारी, त्यो फुल एडरले फर्स्ट फुल एडरले दिने क्यारी आउट हो नि त है, त्यो त सम भइसकेपछि कुरेर बस्नुपर्ने हो। तर यसको एक्सप्रेसन त हामीले माथि निकालेछौँ कि यहाँ हो। भनेपछि अब त्यसलाई सब्सटिच्युट गरेर के हुने भयो भन्दाखेरि जी नट हुने भयो है, जी नट हुने भयो, अनि के त plus P naught C naught हुने भयो हो। अब यसलाई तिमीले एक्सपान्ड गर्यो भने के आउँछ भन्दाखेरि यसको एक्सप्रेसन जी वान आउने भयो है, त्यसपछि के हुन्छ प्लस हुन्छ, अब भित्र खोल्दा के हुन्छ पी वान जी नट हो, प्लस के हुन्छ पी वान होइन सरी पी वान पी not र के हुन्छ सी not हुन्छ है। भनेपछि अब हेर त यो सी टू भन्ने पनि इन्टायरली केमा डिपेन्ड भयो हेर त, यो जी भनेको ए र बीमै डिपेन्ड हुने कुरा हो, पी पनि ए र बीमै डिपेन्ड हुने कुरा हो। भनेपछि यहाँ हाम्रो सी वान भन्ने नै आएन, सीको सट्टा के नै आयो? सी not नै आयो। सी not त सुरुमै थाहा हुन्छ नि हामीलाई। भनेपछि यसमा सी वानमा डिपेन्ड भएन कि। भनेपछि सम भएर क्यारी आउँछ कि भनेर कुरेर बस्नु परेन कि। सिमिलरली अब के गर तिमीले, अब आइडिया जेनेरेट आइसक्यो होला, तिमीले आफै गर्दा नि हुन्थ्यो। अब मलाई यहाँ टाइप गर्न अलिक ढिलै हुन्छ कि है। I equals to 2 भयो भने के हुन्छ भन्दाखेरि सी कति हुन्छ? 3 हुन्छ हो। अब सी थ्री भनेको यहाँ राखेपछि के हुन्छ? जी टू हुने भयो है। प्लस के हुन्छ भन्दाखेरि पी टू होइन, अनि के हुन्छ? सी टू हुन्छ हो। भनेपछि अब हामीले यसरी सी टूमा त डिपेन्डेन्ट हुन भएन, सी टूको एक्सप्रेसन माथि छ। अब सी टूको एक्सप्रेसन माथिको राख हो, जी टू हुने भयो प्लस है यो पी टू छ। अब सी टू भनेको के हो त? फेरि सब्सटिच्युट गरेर कि सी टू भनेको जी वान भयो प्लस के भयो त? पी वान जी not भयो है, प्लस अनि के छ अर्को? P one P naught C naught है। यो जिरो जिरो थिचेर आएको रहेछु मैले, ओ थिचेँ भनेको है, पी not C not हो। यसलाई पनि यो गरौँ। अब यसलाई एक्सपान्ड गर। अब आइडिया आयो कि नै? मैले अब के टाइप गर्दै बस्न पर्छ भन त? टाइम कन्ज्युम गर्छ त यार।
पर्दैन सर, पर्दैन।
पर्दैन। ल यसलाई तिमीहरूले कपीमा उ गर त, कस्तो एक्सप्रेसन आउँछ निकाल, निकाल। यो एकदमै अहिले सर्किट बनाउँदाखेरि यही भएन भने तनाव हुन्छ है। छिटो निकाल। अब म नबोलिकन बरु टाइप गर्छु यति चाहिँ है। हामीले सी फोरसम्म निकाल्न पर्छ है। सी फोरसम्म निकाल्दा त के हुन्छ?
G2 plus P2 G1 plus T2 P1 G0 plus T2 P1 P0 C0.
ल आयो एक्सप्रेसन। सी फोरको लागि निकाल। मैले चाहिँ निकालिनँ है, कि निकाल्ने हो? मैले कतै रङ त गरेर होइन नि, यो टाइप गर्दै हेर्दै जी टू भयो, पी टू जी वान होइन, अनि यसले गर्दा पी टू जी वान आयो, P two P one G naught आयो होइन, P two P one P naught C naught. ल ठिक छ है। यसरी नै के गर भन्दाखेरि टाइम पो सकिन लागिसकेको छ त यार। ल आइडिया आयो हो के गर्ने भन्ने कुरा?
आयो सर।
यसरी नै उसको लागि निकाल है, हाम्रो फोर बिटको हो नि त। अब के गर्ने हो भन्दाखेरि यसमा अब कन्फ्युजन छ त डाइ, यसमा इन्टायरली केमा डिपेन्डेन्ट रहेछ हेर त, सबै केमा डिपेन्डेन्ट छ भन्दाखेरि यो पी भनेको हाम्रो एक्सप्रेसन के रहेछ है, पी भनेको कम्प्लिटली ए र बीमा डिपेन्डेन्ट छ, यो जी भनेको नि ए र बीमा डिपेन्डेन्ट छ। भनेपछि हाम्रो यो यदि फुल एडरको प्रब्लम हेर्ने हो भने त है, यहाँ हेर त के थियो, यो जेनेरेट हुन कुरेर बस्नु पर्थ्यो नि, यो त अलरेडी एभाइलेबल हुन्छ कि है। तर अनि हामीलाई यो भनेको इनिसियल हो, यो सी not हो, यो पनि हामीसँग एभाइलेबल हुन्छ। भनेपछि हामीले यसलाई कुरेर बस्नु परेन कि यो सी वान के हो होइन, यो सी टू के आउँछ यहाँदेखि है, यसलाई नकुर्ने हो नि त। भनेपछि हामीले यहाँ एक्सप्रेसन के निकाल्यौँ हेर त भन्दाखेरि यो C one C two C three पनि कम्प्लिटली केमा डिपेन्डेन्ट रहेछ भन्दाखेरि ए र बी प्लस के त यो सी not भन्नेमा मात्र डिपेन्ड छ कि सी वान सी टू भन्ने एक्सप्रेसन नै आएन। भनेपछि हामीले डेटा पाउने बित्तिकै अब हामीले के गर्न सक्छौँ, जेनेरेट गर्न सक्छौँ है। अब यसलाई के गर्ने हो, हामीले क्यारीको एक्सप्रेसनहरू निकाल्ने हो कि है। के गर्ने भन्दाखेरि फर्स्टमा के गर्ने, सी वानको लागि आउटपुट निकाल एक्सप्रेसन लेख्नु पऱ्यो कि। सी वान भनेको के रहेछ हेर त, यहाँ सी वानको G naught plus P naught C naught भनेपछि मसँग जी नट भन्ने हुन्छ। जी नट भनेको फेरि यो उसले जेनेरेट गर्छ है, ए नट र बी नटले, A naught and B naught. G naught छ, यसलाई केसँग अरिङ गरेछ हेर त, पी नटसँग, अर्को केसँग गरेको छ, सी नटसँग हो। अब यो ड्र गर्न यस्तै झ्याउ हुन्छ फ्री ह्यान्ड होइन, यो एन्ड हो र यो दुइटाको के हो त, अरिङ हो के है। यसले के जेनेरेट गर्ने भयो हेर त, सी वान जेनेरेट गर्ने भयो। त्यस्तै अब सी टू भनेको के छ हेर त, जी वान भन्ने चाहियो सी टूको लागि, जी वान छ। अनि अर्को के चाहियो हेर त, P1 के छ? जी नट छ। अब देऊ यो P1 ल्याऊ हो। अब यहाँ जी नट भनेको अलरेडी नै छ है, यसरी लाइन तान्न मिल्छ है। यो दुईवटाको के छ? एन्डिङ छ है। त्यस्तै अर्को के छ हेर त यहाँ P1 P naught C naught. अब तिमीले यहाँ हेऱ्यौ भने हामीले पी not C not यहाँ जेनेरेट गरिसकेका छौँ कि है, यसरी नै गर्न मिल्छ। यसलाई लिएर आऊ, ठिक छ। अनि हाम्रो यो P1 हो र यो दुईटाको के हो? एन्डिङ। यतिले के दिन्छ थाहा छ? यो P1 P naught C naught दिन्छ के, किन यति भनेको त पी not C not हो हो। अनि यहाँ P1 यसलाई एन्डिङ गर्यो भने यसले P1 P naught C naught दिन्छ। भनेपछि अब यो तिनवटाको के हो फेरि? यिनीहरू अरिङ हो के हो। र यसले के दियो? C2 दियो हो। सिमिलरली अब तिमीले C3 को लागि एक्सप्रेसन निकाल्न सक्छ त भन त? यहाँ ड्र गर्न अलिक कम्प्लिकेटेड भयो कि, सक्दैन भने त अब यो मेटेर म कसरी जसरी भयो भने ड्र गरेर देखाउँला, तर लजिक बुझ्यो हो। यसको डायग्राम चाहिँ तल छ कि, अब म यहाँ तल देखाउँछु कि। भनेपछि हेर त, यो यहाँ चाहिँ अब तिमीले चेन्जेस ल्याऊ है। यसले यो C2बाट स्टार्ट गरेको छ, यो C2 होइन है, यो C1 हो। अनि यो भनेको C not हो है, हामीले जेरोबाट स्टार्ट गर्छौँ। यो C not हो, यो के हो? C1 भयो। अनि यो भनेको के हो? जी नट हो, पी not हो, G1 हो, P1 हो है। अनि यो भनेको G2 P2 छ। अनि यसले चाहिँ के गरेको छैन भन्दाखेरि यो C2 हुन्छ, C3 हुन्छ, यो C4 को लागि सर्किटै बनाएको छैन कि। मैले अहिले जतिवटा एक्सप्रेसन देखाएको छु नि यहाँ, त्यतिको लागि मात्रै छ कि। अब तिम्रो हेर त, झन् C4 को लागि त कति लामो एक्सप्रेसन हुन्छ होला। भनेपछि तिमीलाई पक्कै पनि 4 बिटको चाहिँ सोध्न नसक्ला है, किनकि 4 बिटको सोध्यो भने एकदमै ठुलो एक्सप्रेसन बन्छ कि। हेर है, तिम्रो कपीमा नै अट्दैन। यो 3 बिटको लागि गर्दा त यति धेरै आएको छ क्यारी आउटको लागि, तिनवटा क्यारी आउटको लागि। यहाँ कति छ हेर त, यहाँ दुईवटा यो एन्ड गेटलाई यसरी अर गरेको थियो, दुईवटालाई अर गरेको छ, तिनवटा। यहाँ के हुन्छ? चारवटालाई होइन, चारवटा एन्ड गेट हुन्छ, पाँचवटा इनपुटसम्मको होइन। अनि त्यसलाई अर गर्दा त एकदम कम्प्लेक्स हुन्छ कि है। भनेपछि तिमीलाई 2 बिट त अलि थोरै नै हुन्छ होइन, लगभग 3 बिटसम्मको सोध्न चाहिँ सक्ला कि सोध्यो भने चाहिँ है। अब 4 बिटको सोध्यो भने पनि यसरी नै एउटा स्टेज एड गर्न मिल्छ भन्दा हुन्छ कि है। भनेपछि आइडिया आयो यो कसरी गर्ने भन्ने कुरा, क्यारी लुक अहेड। ए बोल्दैन हौ त यार, यत्रो गरेको खै कामै नलागेको कि क्या हो। यो एक्सप्रेसन निकाल्न त सक्छ नि?
सक्छ सर।
सक्छ हो। अनि यो एक्सप्रेसनलाई इम्प्लिमेन्ट त गर्ने हो नि सर्किटले। हामीले यही सर्किटको बेसिसमा के हो, क्यारी जेनेरेट गर्ने हो नि त। त्यही भएर यहाँ C1 generate भइसकेको छ बेस्ड अन यो डेटा, C2 पनि जेनेरेट भएको छ बेस्ड अन डेटा, C3 पनि जेनेरेट भएको छ बेस्ड अन कम्प्लिटली के छ हेर त, ए र बीमा डिपेन्ड छ कि। त्यस्तै C4 पनि अब यो एक्सप्रेसन सब्सटिट्युट गर्न सक्छौ है। भनेपछि यसरी गर्न सक्छ। अब यो इम्प्लिमेन्ट गर्न सर्किट बनाउने हो। अब हेर है, त्यो भनेको त क्यारी मात्र थियो है, तर हाम्रो पुरै फुल एडरले दिने चाहिँ के हो हेर है, हाम्रो सम पनि चाहियो क्यारी पनि चाहियो नि त है। भनेपछि अब यो जुन अघि हामीले बनायौँ नि सर्किट, त्यो चाहिँ यो आइसी भित्रको, यो भित्रको लजिक छ नि, यो भित्र हुन्छ कि एउटा आइसी जस्तो देखाएको होइन। अब यहाँ चाहिँ के हो भन्दाखेरि अब अलरेडी डेटाहरू छ होइन हाम्रो, यो भनेको सी not हुन्छ। यो बुकले ठ्याक्कै रङ गरेको यो चाहिँ यो मलाई फ्याट्टै मन परेको छैन होइन, यो सब चेन्ज गर्नुपर्छ है। यो जी नट हामीले स्टार्टिङ कहाँ गर्छौँ भन्दाखेरि ए नट भनेर यसरी स्टार्ट गर्छौँ कि A1 B2 यसरी स्टार्ट गर्छौँ है। ल भनेपछि हामीलाई के छ भन्दाखेरि यिनीहरू युज गरिरहेको छ अहिलेको एक्सप्रेसनमा, यस्तो पी not C not होइन, G1 G2 गरेको छ होइन। त्यो भनेको त फर्दर के थियो एक्सप्रेसन त यो थियो नि त है। भनेपछि पी भनेको केले जेनेरेट गर्दो रहेछ, एआई र बिआईको एक्सआरले। जी भनेको केले जेनेरेट गर्दो रहेछ, एआई एन्ड बिआई। भनेपछि तिनै कुराहरू जेनेरेट गरेको है। हेर त ए यो ए not be not हो सुरुमा है, ए not be नटले के दियो, यो यहाँ जी नट दियो, त्यस्तै पी not दिन, पी not भनेको ए नट र बी नटको एक्सआरले दियो है। यो यसरी जेनेरेट गरेको छ। भनेपछि यहाँ बल्ल के आयो हाम्रो सी not होइन, जी not P not होइन, अनि G1 G2 यसरी गर्दै आयो। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो क्यारी जेनेरेट गर्न युटिलाइज गर्छ कि है। अनि समको एक्सप्रेसन त सजिलै छ है, कम्प्लिटली डेटामा नै डिपेन्ड हुन्छ। र क्यारी पनि के हुने भयो भन्दाखेरि अब सममा हेर है, जस्तो जति बेला S equals I equals to के हुन्छ, टू भयो भने त यो के हुने भयो भनेपछि P2 XOR के हुन्छ, C2 हुन्छ नि। C2 त हामीले यसरी यहाँ जेनेरेट गरिसकेका हुन्छ नि त है। अनि त्यो C2लाई फेरि यसले युटिलाइज गर्छ कि, ठिक छ। भनेपछि यसरी चाहिँ के गर्न मिल्दो रहेछ भन्दाखेरि अलरेडी नै हामीले क्यारी जेनेरेट गर्न मिल्दो रहेछ कि। अब तिमीलाई भन्यो भने यो चाहिँ बनाउनु पर्दैन, एकदमै कम्प्लेक्स क्वेसन बनेर आउँछ है। तिमीलाई सिम्पली के भन्ला भन्दाखेरि बाइनेरी प्यारल एडरको प्रब्लम के हो होइन, त्यो भनेको क्यारी जेनेरेट हुनको लागि कुरेर बस्नु पर्दो रहेछ। त्यसको सोल्युसन भनेको के रहेछ, लुक अहेड क्यारी भन्ने कन्सेप्ट रहेछ। भनेपछि हामीले चाहिँ दिएको डेटाको बेसिसमा क्यारी कसरी जेनेरेट गर्न सक्दो रहेछ भन्दाखेरि सोल्युसन चाहिँ के भयो भन्दा यो रहेछ है। भनेपछि यसरी हामीले यो फुल एडरको सम र क्यारीमा चेन्जेस ल्यायौँ अनि प्रत्येकलाई के गर्यौँ भन्दाखेरि हामीले ओरिजिनल डेटाको बेसिसमा एक्सप्रेसन निकाल्यौँ। अनि यसको सर्किट नै के हो भन्दाखेरि तिमीलाई यसको सर्किट मात्र सोध्छ कि, यो सोध्ने हो है, तिमीलाई यो बना भनेर चाहिँ सोध्दैन, ठिक छ। यो गर्न सक्ला नि है आयो भने। ल त्यसो भए टाइम सकिन लाग्यो होइन, क्यारी लुक अहेडमै गयो आज होइन। अब भोलि चाहिँ अरू टपिकहरू हेरौँ है त। के छ क्वेसन यसमा? कतै झुक्के जस्तो केही के गरेको भन्ने त प्रब्लम छैन होला नि। हामीले क्यारी अलरेडी जेनेरेट गरेको है बेस्ड अन the data. अब यो ए not be not यस्तो आउँछ नि त, A naught A one A two already data हुन्छ, 4 बिट हो भने यहाँसम्म है। केही छ क्वेसन यसमा? ल त्यसो भए चाहिँ इन गरौँ है त, काट्ने बेला हुन लाग्यो। ल मैले सकेँ अब।